भ्रष्टाचार, व्यक्ति फाइदाहरूको लागि नै पुलिस समाजलाई शोषण गर्ने, भ्रष्टाचार गर्ने काम गरिरहेका छन्। हाम्रो काम समाजलाई अग्रगमनतिर लैजाने हो, समाजमा क्रान्तिकारी परिवर्तनतिर लैजाने हो। कम्युनिस्टहरूका उद्देश्य धेरै टाढा टाढासम्मका छन्, धेरै अग्रगामी प्रकारका छन्। हामीहरूको उद्देश्य यो स्थितिमा परिवर्तन गर्ने हो। देशमा अर्धसामन्ती अवस्था छ, अर्ध व्यवस्था छ, त्यसलाई परिवर्तन गरेर नयाँ जनवादी व्यवस्था ल्याउने हो। त्यो ल्याउनुको लागि यहाँका मजदुर, किसान, जनजाति, युवक, महिला, विद्यार्थी सबैको अवस्थामा परिवर्तन ल्याउने, आधारभूत परिवर्तन। त्यतिले मात्र हामीलाई पुग्दैन। हामी फेरि समाजवाद, देशमा समाजवाद ल्याउनु छ र त्यो बाहेक अन्तमा साम्यवादमा जानु छ। हामीहरू साम्यवादमा गएपछि नि हाम्रो उद्देश्य पुरा हुन्छ। त्यसपछि कम्युनिस्ट पार्टीको पनि आवश्यकता हुन्न। यसरी स्पष्ट छ कि हामी कम्युनिस्टहरूको कार्यक्रम उद्देश्य बेग्लै छ। मानिसहरूलाई जति ठुलो काम गर्नु छ त्यति धेरै क्षमता चाहिन्छ। त्यसकारण कम्युनिस्टहरूका अगाडि जुन कार्यक्रम छन् समाजमा सबैभन्दा बढी अग्रिम र क्रान्तिकारी कार्यक्रम छन्, त्यसका हामी सबैभन्दा बेग्लै हुनुपर्छ। हाम्रो यो कार्यक्रममा अगाडि बढ्नुको लागि हाम्रो मार्क्सवादी लेनिनवादी दर्शन, मार्क्सवादी लेनिनवाद महाविचारधाराले हामीलाई पथ प्रदर्शन गर्छ। त्यसद्वारा हामीहरू लैस हुनुपर्छ। फेरि यति ठुलो उद्देश्य पुरा गर्नुको लागि कम्युनिस्ट नामले मात्र हुँदैन, हाम्रो सङ्गठन प्रणाली, हाम्रो अनुशासनको प्रणाली अरू सबै पार्टीहरूभन्दा बेग्लै हुन्छ र हुनुपर्दछ। उच्च प्रकारको स्पिड हुनुपर्छ हामीहरूको, उच्च प्रकारको अनुशासन हुनुपर्छ। त्यसरी नै हामीले हाम्रो अगाडि जुन जिम्मेवारीहरू छन् तिनीहरूलाई पुरा गर्न सक्छौँ। त्यसको लागि हामीले लगातार प्रशिक्षणको आवश्यकता पर्छ। प्रशिक्षणको उद्देश्य हो हाम्रो कामको स्पिडलाई माथि उठाउने, हामीहरूको काम हामी बरु बरु त्याग, बलिदान र अनुशासनको लागि योग्य हुने, सम्पूर्ण रूपमा हाम्रो जुन सङ्गठन प्रणाली छ त्यसमा क्रान्तिकारी रूपान्तर ल्याउने। त्यसको लागि हामीले आवश्यक प्रशिक्षणको जरुरत पर्छ। प्रशिक्षण थोरै समयका लागि हुन्छन्, कहिले 2-3 दिनका, कहिले 10-15 दिनका, कहिले एकाध महिनाका। प्रशिक्षणले मात्र पुग्दैन। हामीहरूमा हाम्रो सम्पूर्ण चिन्तन प्रणाली, कार्य प्रणाली, स्वभाव, अनुशासनमा क्रान्तिकारी रूपान्तर ल्याउनुको लागि हामीले मार्क्सवादी लेनिनवादी दर्शनलाई आत्मसात गर्नुपर्छ। त्यसअनुसार आफूलाई नयाँ क्रान्तिकारी साँचामा ढाल्नुपर्छ। त्यसको लागि हामीले लगातार अध्ययन गर्नुपर्छ।
सेसनमा त हामीले थोरै छलफल गर्छौँ, थोरै कुराकानी गर्छौँ। हामीले लगातार अध्ययन गर्नुपर्छ मार्क्सवादी लेनिनवादी दर्शनको। हाम्रो पार्टीका नीति, कार्यक्रम, राजनीतिक लाइन के छन् त्यसको पनि हामीले अध्ययन गर्नुपर्छ। आजको हाम्रो कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हो। यो सङ्घर्ष संसारभरिमा चलिरहेको छ। संसारभरको कम्युनिस्ट आन्दोलनको विषयमा हामीले जानकारी प्राप्त गर्नुपर्छ। कम्युनिस्ट आन्दोलन कति अप्ठ्यारो परिस्थितिमा अगाडि बढिरहेको छ, कति ठुल्ठुला सङ्घर्षहरू गर्नु परेको छ, कति धेरै त्याग र बलिदान गर्नु परेको छ। त्यो सबै जान्नको लागि हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विषयमा जानकारी प्राप्त गर्नुपर्छ। त्यसले हामीलाई शिक्षा दिन्छ, प्रेरणा दिन्छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्नको लागि हामीलाई एउटा प्रेरणा दिन्छ। त्यसैले त्यति मात्र पुग्दैन, सम्पूर्ण रूपमा मार्क्सवादी लेनिनवादी दर्शनको लागि हामीले बुझ्नुपर्छ। मार्क्सवादी लेनिनवादी दर्शनले अहिलेको समाजलाई, सम्पूर्ण विश्वलाई सही परिप्रेक्ष्यमा बुझ्ने क्षमता प्रदान गर्छ र हामीलाई मार्क्सवादी लेनिनवादी दर्शनले यो कुरा ज्ञान दिन्छ कि आज संसारमा प्रतिक्रियावादीहरूको, साम्राज्यवादी शक्तिहरूको जतिसुकै बोलबाला भए पनि त्यो अस्थायी कुरा हो। त्यसमा परिवर्तन हुनु अनिवार्य छ र त्यो परिवर्तन गर्ने क्षमता सर्वको ममा मात्र हुन्छ, सर्वको पार्टीमा मात्र हुन्छ। यो हाम्रो कल्पना मात्र होइन, आत्मगत सोचाइ मात्र होइन, त्यो वस्तुगत स्थितिमाथि आधारित एउटा सत्य हो, वास्तविकता हो। त्यो ज्ञानले हामीलाई आफूभन्दा सयगुणा गुणा शक्तिशाली दुश्मन शक्तिहरूसित पनि लड्नको लागि क्षमता प्रदान गर्छ। त्यसकारण हामीले मार्क्सवादी लेनिनवादी दर्शनलाई अध्ययन गर्ने कुरामा विशेष ध्यान दिनुपर्छ। त्यसले नै हामीलाई आफ्नो अहिलेको स्थिति मात्र होइन, संसार, सम्पूर्ण समाज, सम्पूर्ण इतिहास, सम्पूर्ण विश्वलाई बुझ्ने क्षमता प्रदान गर्छ। त्यसले नै हामीहरूमा असीम प्रकारको साहस, हिम्मत र आत्मबल दिन्छ। हामीलाई उच्च क्रान्तिकारी दृष्टिकोण प्रदान गर्दछ, आत्मविश्वास प्रदान गर्छ। जतिसुकै कठिन परिस्थितिमा लगातार अगाडि बढ्ने हिम्मत प्रदान गर्छ। तर अर्कातिर सत्य कुरा के पनि हो भने आज हामी जुन समाजमा बसेका छौँ त्यसका पनि आफ्ना दर्शन छन्, विचार छन्, अन्धविश्वास छन्, पुराना सोचाइहरू छन्, प्रतिवादी संस्कारहरू छन्। हाम्रो दिमागमा तिनीहरू पनि असर पारिरहेका छन्। तिनीहरूले हामीलाई अगाडि बढ्न दिन्नन्, हामीलाई कमजोर बनाउँछन्, कायर बनाउँछन्, अवसरवादी बनाउँछन्, व्यक्तिवादी बनाउँछन्, स्वार्थपरायण बनाउँछन्। हाम्रो दिमागमा त्यस्ता सोचाइहरू, त्यसले हामीलाई लगातार पछाडि खिचिराखेका हुन्छन्। तर तिनीहरूमाथि विजय प्राप्त गर्न सकिन्छ, गर्नु पनि पर्दछ। त्यो विजय मार्क्सवादी दर्शन दङ्गा भोजीवादको सिद्धान्त, ऐतिहासिक भोजीवादलाई नै हामीलाई अघि बढ्नको प्रेरणा दिन्छ। त्यसले हाम्रो यो प्रशिक्षणमा ती सबै विषयमा हामीले सीमित रूपमा पनि जानकारी प्राप्त गर्नेछौँ। हामीलाई लाग्छ यहाँ जो जति जति जानकारी प्राप्त गर्छौँ त्यसले त्यो विषयमा अरू उच्च प्रकारको जानकारी प्राप्त गर्नको लागि आधार तयार पार्नेछ। त्यसैले हामीले लगातार प्रशिक्षणको कार्यक्रममा राखिरहेका हुन्छौँ र हामीले पार्टी स्कुल चलाउँछौँ, हामीले सनकर्ताहरूको प्रशिक्षण राख्छौँ, विभिन्न जिल्ला स्तरमा हामीले प्रशिक्षण राख्छौँ, प्रदेश स्तरमा राख्छौँ, प्रवासमा राख्छौँ। हिजो आएको अनलाइनको माध्यमद्वारा पनि प्रशिक्षण प्राप्त गर्न सक्छौँ। हामीले कैयौँ किताबहरू प्रकाशित गरेर पत्र पत्रिकाद्वारा तपाईँहरूका चाहिँ नयाँ क्रान्तिकारी विचार पुर्याउनु प्रयत्न गर्छौँ। यसकारण एक दिनको प्रशिक्षण हुँदैन। जस्तो हामीले खाना खान्छौँ, एक दिनको खाना हुँदैन, हामी दिनदिनै खाना खानुपर्छ। घरमा सफाइ गर्छौँ, एक दिनको सफाइ हुँदैन, दिनदिनै सफाइ गर्नुपर्छ। हामीले कपडा धुने कामहरू गर्छौँ, एक दिन दिनदिनै गर्नुपर्छ। त्यही प्रकारले प्रशिक्षण पनि लगातार चल्ने प्रक्रिया हो हाम्रो पार्टीको। त्यसबाहेक हामीले किताब पुस्तक पत्रिकाहरू पनि निकाल्छौँ, तपाईँहरूका बिचमा पठाउने कोसिस गर्छौँ। धेरै साथीहरूले पढ्ने कुरामा ध्यान दिनुहुन्न, तर प्रशिक्षण कार्यक्रमले पढ्नलाई पनि अध्ययन गर्नलाई पनि केही रुचि बढाउनेछ भन्ने हामीलाई विश्वास छ। त्यसकारण यो प्रशिक्षण महत्त्वपूर्ण हुनेछ। 3 दिनको भए पनि यसले खालि तपाईँलाई अध्ययन गर्नुको लागि मात्रै पुऱ्याउनु छैन। सम्पूर्ण पार्टीमा क्रान्तिकारी रूपान्तर ल्याउने मद्दत गर्नेछ। हामीले जो क्रान्तिकारी रूपान्तर ल्याउँछ पार्टीमा, त्यसको उद्देश्य पार्टीलाई अरू सचेत बनाउनु, शक्तिशाली बनाउनु, व्यापक बनाउनु त हुँदै हो, तर त्यसको उद्देश्य सम्पूर्ण समाजलाई बदल्नु पनि हो, समाजलाई क्रान्तिकारी रूपान्तर पनि हो। र हाम्रो क्रान्तिकारी रूपान्तरको त्यो उद्देश्य देशभित्र मात्र छैन, सम्पूर्ण संसारलाई बदल्ने हो। यसकारण एउटा नयाँ स्वतन्त्र, सुखी, समृद्धशाली र सुन्दर समाजको निर्माण हो। त्यस प्रकारको उद्देश्यको एउटा कडी यो प्रशिक्षण नै हो। त्यसकारण यो 3 दिनको जो प्रशिक्षण छ त्यसलाई साथीले गम्भीरतापूर्वक लिनुहुनेछ र समयलाई बढी बढी उपयोग गर्नुहुनेछ र अनुशासित रूपमा बस्नुहुनेछ भन्ने आशा गर्दै यो प्रशिक्षण कार्यको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।